गालिलबाट यहूदाको प्रान्तसम्म, यरूशलेमसम्मको यात्रामा जाँदै गर्दाखेरि येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि लूका 13 अध्यायको 22 भन्छ, अब सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरूशलेमतिर जानुभयो भन्छ। अब ध्यान दिनुहोस् है, येशू ख्रीष्ट अब गालिलबाट चाहिँ यरूशलेम पुग्नको लागि त्यो बाटो भएर जाँदै गर्दा उहाँ डाइरेक्ट मर्नको लागि जानु भएन, तर येशू ख्रीष्टले बाटोमा के गर्नुभयो? गाउँ गाउँ, सहर सहर शिक्षा दिँदै शिक्षा दिँदै शिक्षा दिँदै येशू ख्रीष्ट जानुभएको कुरालाई हामी थाहा गर्न सक्दछौँ। हालेलुया। यति बेला येशू ख्रीष्टले शिक्षा दिनुभएको कुरा चाहिँ तोडाको शिक्षा आफ्नो चेलाहरूलाई सिकाउनु भयो। येशू ख्रीष्टले मन्दिरभित्र गएर मन्दिरमा शिक्षा दिनुभयो मानिसहरूको लागि। येशू ख्रीष्टले प्रभु भोज, लर्ड सपर के हो भन्ने कुरालाई मर्नु जाने यात्रामा नि यो शिक्षा येशूले दिनुभएको कुराहरू हो। हालेलुया। अनि प्रभु भोजको शिक्षा दिनुभयो। येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूको खुट्टा समातेर धुनुभयो। यो बिचमा, यो ग्यापमा गालिलबाट यरूशलेमसम्म पुग्ने समयसम्म चाहिँ येशू ख्रीष्टले यो विभिन्न शिक्षा सिकाउँदै तोडाको शिक्षा सिकाउनु भयो, विभिन्न दृष्टान्तहरूबाट सिकाउँदै जानुभयो। प्रभु भोजको विषयमा उहाँले सिकाउनु भयो। मन्दिरमा पुग्दाखेरि मन्दिरमा रहेका मानिसहरूलाई शिक्षा दिनुभयो। प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई माया गरेर, चेलाहरूभन्दा पनि सानो होचिएर एउटा सेवकको भूमिका निभाएर येशू ख्रीष्टले के गर्नुभयो? खुट्टा धुने कार्यक्रम पनि यही यात्रामा गर्नुभएको छ। हालेलुया। यही यात्रामा येशू ख्रीष्टले गर्दै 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 जानुभयो। त्यति मात्रै होइन प्रिय मण्डली, उहाँले शिक्षा मात्रै दिनु भएन। गालिलबाटको यात्रा भएर जाँदै गर्दाखेरि पहिलोचोटि एउटा सिटीलाई भेट्दछ। त्यो सिटीको नाम चाहिँ सामरिया भन्छ। तर त्यो सामरियामा चाहिँ येशू ख्रीष्टलाई प्रवेश गर्नु दिएन, त्यो बाटो भएर जानु दिएन। सामरिया भन्ने चाहिँ हाम्रो नेपालीको जस्तो एउटा मिक्स कल्चर भएको कारणले अन्य जातिहरूले पनि विवाह सरखर गरिरहेको थियो सामरी भन्ने ठाउँमा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो नेपालीले नेपाल कल्चरमा पनि विभिन्न मिक्स कल्चर छ नि त हाम्रोमा, होइन? अनि विभिन्न तरिकाको धर्मावलम्बीको मानिसहरू भएको कारणले गर्दा त्यहाँबाट प्रवेश गर्नु दिएन येशू ख्रीष्टलाई। अनि त्यति बेला यूहन्ना याकूब येशू ख्रीष्टको साथमा हुँदछ। अनि उहाँहरूले अर्कै बाटो रोज्दछ, which is more than 105 miles away. त्यति धेरै बाटो घुमेर जानुपर्ने हुन्छ उहाँहरूको यात्रा यरूशलेममा जाँदै गर्दाखेरि। हालेलुया।
हालेलुया।
अनि येशू ख्रीष्टले त्यति मात्रै नभएर शिक्षा मात्रै उहाँले दिनु भएन, तर जब येशू ख्रीष्ट त्यो बाटो भएर जाँदै हुनुहुन्थ्यो नि, हामीले अर्कोमा गएर पढ्यौँ भने लूका 17 अध्यायमा हामीले त्यहाँनिर पढ्यौँ भने 10 कुष्ठरोगीहरूलाई पनि येशू ख्रीष्टले चङ्गाई गर्नुभएको कुरा हामीले थाहा गर्न सक्छौँ। आमेन।
आमेन।
ध्यान दिनुहोस् ल, येशू ख्रीष्ट गालिलबाट डाइरेक्ट यरूशलेम मर्न जानुभएको छैन। येशू ख्रीष्टको बाटोमा येशू ख्रीष्टले शिक्षा सिकाउँदै हरेक रोगीहरूलाई जाति बनाउँदै यो 10 कुष्ठ रोगीहरूलाई पनि येशू ख्रीष्टले के गर्नुभयो? चङ्गाई दिनुभएको कुरालाई हामी थाहा गर्न सक्छौँ। हालेलुया। यहाँनिर लूकाको 17 अध्यायमा हामी गएर यहाँनिर पढ्यौँ भने हामीले के पाउँदछौँ भन्दाखेरि, सुन्नुहोस् ल, म सरर पढिदिनेछु तपाईँहरूलाई। यहाँनिर भनेको छ 10 कुष्ठ रोगीहरू येशू यरूशलेमतिर जाँदै हुनुहुन्थ्यो। यस यात्रामा उहाँ सामरिया र गालिलको सिमाना भएर जानुभयो, होइन? सामरीभित्र प्रवेश गर्नलाई दिएन, तर उहाँको सिमानाद्वारा मात्रै छिर्न प्रवेश गर्नु येशू ख्रीष्टले पाउनुभयो त्यति बेला। अनि यहाँ के छ भन्दाखेरि उहाँ एउटा गाउँमा पस्नुहुँदा 10 जना कुष्ठरोगीहरूसँग उहाँको भेट भयो। टाढै उभिएर तिनीहरूले चर्को स्वरले भने, हे येशू गुरुज्यू, हामीमाथि कृपा गर्नुहोस्। उहाँले तिनीहरूलाई देखेर भन्नुभयो, जाऊ गएर पुजारीहरूकहाँ आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै निको भइहाले। हालेलुया।
हालेलुया।
येशू ख्रीष्ट गालिलबाटको यरूशलेमको सम्मको यात्रामा जाँदै गर्दा येशू ख्रीष्टले चाहिँ 10 कुष्ठ रोगीहरूलाई चङ्गाई गर्नुभयो कि उहाँहरूले, त्यो कुष्ठ रोगीहरूले भन्यो, हे गुरुज्यू येशू, हामीलाई तपाईँले मद्दत गर्नुभएको होस् भन्दै गर्दाखेरि येशूले एउटै मात्रै शब्दलाई बोल्नुभयो, जाऊ गएर पुजारी कहाँ आफैलाई देखाऊ। तिनीहरू जाँदा जाँदै चङ्गाई भएको छ। आमेन भन्नुहोस् न।
आमेन।
हालेलुया।
हालेलुया।
येशू ख्रीष्टले बोल्दै ठ्याक्कै यति मात्रै बोल्नुभयो, उनीहरू जाँदा जाँदै मसँग भन्नुहोस् त, जाँदा जाँदै, जाँदा जाँदै 10जना कुष्ठरोगीहरू जाति भएको छ।
जाँदा जाँदै,
Praise the Lord. Hallelujah.
Hallelujah.
अनि येशू ख्रीष्ट अनि जाँदा जाँदै तिनीहरू निको भइहाले। तिनीहरूमध्ये एकजनाले आफू निको भएको देख्यो र उच्च स्वरले परमेश्वरको महिमा गर्दै त्यो फर्कियो भन्छ। आमेन।
आमेन।
Praise the Lord. परमप्रभु परमेश्वरले 10जना कुष्ठरोगीहरूलाई चङ्गाई गर्नुभयो, तर 10जना मध्येमा जाँदा जाँदै जाँदा जाँदै निको भयो, घाउ शरीरमा भएका घाउहरू जाति हुँदै जाति हुँदै जाति हुँदै गरेको देख्यो। 10जना शरीरको कुष्ठरोगबाट त जाति भयो, तर जाति भएको देखेर 10जनामा एकजना मात्रै परमप्रभु परमेश्वरलाई धन्यवाद दिनु फर्केर आयो। 9जना चाहिँ गएको गएकै भयो। हालेलुया।
हालेलुया।
ध्यान दिनुहोस् है, 9जना चाहिँ के भयो अरे? तिनीहरू चाहिँ फर्केर आएन। परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुको लागि फर्केर आएन। अनि तर र येशूलाई धन्यवाद दिएर त्यो येशूका पाउमा घोप्नु पर्यो। त्यो एक सामरी थियो। येशूले भन्नुभयो, के निको भएका 10जना होइन, अरू 9जना कहाँ छन्? के यो विदेशीहरू बाहेक फर्किएर परमेश्वरको प्रशंसा गर्न अरू कोही थिएन? अनि उहाँले त्यसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमी निको पारेको छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
येशू ख्रीष्टले नि यो यात्रामा 10वटा कुष्ठ रोगीहरूलाई जाति बनाउँदै गर्दाखेरि 9जना शरीरको चङ्गाई पाएर उनीहरू गएको गएकै गरे फर्केर आएन प्रिय मण्डली। तर 10जना मध्येमा एकजना थाहा भयो कि म चङ्गाई भएँ भनेर, अनि परमप्रभु परमेश्वर कहाँ आएर घोप्टो परेर दण्डवत गर्छ येशू ख्रीष्टलाई। अनि उसले भन्दछ कि प्रभु तपाईँलाई धन्यवाद भन्ने बित्तिकै येशू ख्रीष्टले के भन्नुभयो? अब उठेर जाऊ, तिम्रो विश्वासले तिमी निको भएको छौ। अब सबैभन्दा मुख्य कुरा नि प्रिय मण्डली, बाइबलले भन्छ 10जना मध्येमा शरीरको चङ्गाई 10जनाले पायो, तर आत्माको चङ्गाई चाहिँ 10जना मध्येमा एकजनालाई मात्रै पाएको छ। आमेन। अब यो 10जना मध्येमा 9जना आत्मामा मर्यो, शरीरमा मात्रै चङ्गाई पायो, तर एकजना आत्मामा पनि बाँचेको छ। प्रभुले धन्यवाद दिइसकेपछि प्रभुले भन्नुभयो, तिमी उठेर जाऊ, तिम्रो विश्वासले तिमी निको भएको छ। आज नि प्रिय मण्डली, यो पाम सन्डेको दिनमा हामीले सिक्ने र जान्ने पर्ने मुख्य उद्देश्यको कुरो चाहिँ के हो भन्दाखेरिलाई नि, तपाईँ र मैले शरीरको छुटकारा पाइसकेपछि के परमप्रभु परमेश्वरलाई धन्यवाद दिनको लागि हामी फर्किँदैछौँ? हालेलुया।
हालेलुया।
परमप्रभुमा कतिचोटि हामी विश्वासी जनहरूले नि शरीरको छुटकाराको निम्तिलाई मात्रै प्रभुलाई स्वीकार गर्छौँ। धेरैजनाले येशूलाई ग्रहण गर्छ, धेरैजना मानिसहरूले येशूलाई विश्वास गर्छ, स्वीकार गर्छ, आफ्नो जीवनमा उद्धारकर्ता अनि मुक्तिदाता भनेर विश्वास त गर्छ, तर धेरै समय पछाडि नि त्यो मानिसले के गर्छ भने शरीरको छुटकारा पाएन, रोग बिरामी जाति भएन, उसको जीवनमा त्यो धन सम्पत्ति रुपियाँ पैसा आएन, भनेको जस्तो भएन भने नि तिनीहरूले बिर्सिदिन्छ। अनि तिनीहरूले बिर्सिसकेपछि येशूलाई त्यागिराखेर तिनीहरू ब्याकस्लाइड हुँदछ। प्रिय मण्डली, यहाँ 10वटा कुष्ठरोगीहरूमा पनि 9जना ब्याकस्लाइड भएको छ। 9जनाले धन्यवाद प्रभुकहाँ फर्केर आएको छैन, एकैजना मात्रै आएको छौँ। प्रिय मण्डली, पाम सन्डेको दिनमा हामीले सिक्नुपर्ने कुरा के हामी 9जनामा पर्दैछौँ अथवा एकजनामा पर्दैछौँ? हालेलुया।
हालेलुया।
यो चाहिँ सबैभन्दा मुख्य कुरो। यदि तपाईँ र म एकजनामा पर्दैछौँ भने तपाईँलाई कङ्ग्रेचुलेसन, हामी आत्मामा पनि र शरीरमा पनि छुटकारा पाइसकेको छौँ। आमेन।
आमेन।
यदि 9जनाको ग्रुपमा पर्छौँ भनेदेखिलाई परमप्रभुले भन्नुहुन्छ कि हामी शरीरमा त चङ्गाई पाएको छ, तर आत्मामा हामी बाँच्न सकेको छैन। हालेलुया।
हालेलुया।
त्यो भएको कारणले गर्दाखेरि यहाँनिर येशू ख्रीष्ट यात्रामा हुनुहुन्छ। यात्रा पनि यस्तो यात्रा, उहाँले त्यो सबै उहाँको त्यो कलवरी डाँडाको त्यो क्रुसमा गएर भोग्नुपर्ने दुःखलाई सबै झलझली हृदयमा छ, उहाँको मस्तिष्कमा छ। उहाँलाई थाहा छ अब मलाई कुट्छ, पिट्छ, अब मलाई चाहिँ मानिसहरूले हेप्छ भन्ने कुरा थाहा छ। त्यो हुँदा हुँदै पनि यात्रामा जाँदै हरेक रोगी बिरामीहरूलाई येशू ख्रीष्टले चङ्गाई गर्दै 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 शिक्षा दिँदै गइराख्नु भएको हुन्छ। आमेन भन्नुहोस् त।
आमेन।
हालेलुया।
हालेलुया।
हामी मानिसले गर्ने कुरा नि, ह्युमन नेचर, मानिसको स्वभाव चाहिँ के हुन्छ भने नि, बाहिर देख्दाखेरि सुध्रेन भने नि हामी छिटो छोडी पठाउँछौँ है।
तर हामी आत्मामा बढेको कुरा चाहिँ हामीलाई थाहा हुँदैन। शरीरमा भनेको जस्तो भएन भने नि छिट्टो छोड्छौँ हामीहरू प्रभुलाई। कतिचोटि हामीले यो समयमा के गर्दैछौँ भन्दाखेरि 10 कुष्ठरोगीहरूले एउटा मात्रै फर्केर आयो नि त, हो कि भन्नुहोस् त? प्रभुले भन्नुभएको छ, तिम्रो विश्वासले तिमी चङ्गाइ भयो, अब तिमी बाँचेको छौ। अब तपाईँ र म बाँच्नको लागिलाई परमप्रभु परमेश्वरमा कतिको फर्केर जाँदैछौँ, धन्यवादी हामी कतिको छौँ? के परमप्रभु परमेश्वरलाई तपाईँले जीवनमा प्राप्त गर्नु भए पछाडि तपाईँको जीवन भनेको जस्तो शरीरको रूपमा प्रशस्तै धन सम्पत्ति छैन, रोग बिरामी जाति भएको छैन भने पनि स्टिल तपाईँ परमप्रभु परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ? यदि गर्दैछौँ भनेदेखिलाई तपाईँ र म दुवैमा बाँचेको छौँ। आमेन भन्नुहोस् न।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया।
यो चाहिँ मान्छेको के हो? स्वभाव हो। अनि परमप्रभु परमेश्वर यात्रामा हुनुहुन्छ, उहाँले यहाँनिर बाटो भएर जाँदै हुनुहुन्छ गालिलदेखि। अब त्यस पछाडि अर्को एउटा सिटीमा येशू ख्रीष्ट आइपुग्नुहुन्छ, त्यो चाहिँ यरीहो भन्छ। यरीहो ठाउँमा परमप्रभु येशू ख्रीष्ट त्यहाँनिर आइपुग्दै गर्दाखेरि नि, यरीहोको सहरमा येशू ख्रीष्ट त्यहाँनिर आउँदै गर्दाखेरि एउटा अन्धो मानिसलाई येशू ख्रीष्ट त्यहाँनिर भेट्दछ। हेर्नुहोस् है, गालिलबाटको यात्रा भयो, सामरी आइपुग्यो, प्रवेश भएन, सामरीको गल्लीबाट परमेश्वर जानु पर्यो। अब अर्को सिटीमा आइपुग्यो, अर्को सिटीमा चाहिँ यरीहो भन्ने ठाउँमा आइपुग्दै गर्दाखेरि येशू ख्रीष्ट यरीहो ठाउँमा आइपुग्दै गर्दाखेरि त्यहाँनिर एकजना अन्धो मानिसलाई परमप्रभु परमेश्वरले भेट्दछ। अन्धो मानिसको नाम कसैलाई थाहा छ? हजुर, बार्तिमाई, तिमाईको छोरा बर्तिमाई हुन्छ, तिमाईको छोरा बर्तिमाई। हामीले अर्कोमा गएर त्यहाँनिर हेऱ्यौँ भने हामी त्यहाँनिर पाउँदछौँ मर्कुस 10 अध्यायमा। हालेलुया। मर्कुस 10 को 46 र 47 मा यसो भन्छ, त्यसपछि उहाँ यरीहोमा आउनुभयो। यो चाहिँ ठाउँ हो, यरीहोमा येशू ख्रीष्ट गालिलबाटको यात्राबाट आउँदै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ त्यसपछि उहाँ यरीहोमा आइपुग्नुभयो र उहाँ आफ्नो चेलाहरूलाई ठुलो भिडसहित यरीहोबाट निस्किनु हुँदा तिमाईको छोरो बर्तिमाई एकजना अन्धो भिखारी बाटोमा किनारमा बसिरहेको थियो। जब त्यसले उहाँलाई नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तर कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। हालेलुया।
हालेलुया।
येशू ख्रीष्टले कुष्ठलाई मात्रै जाति बनाउनु भएन। येशू ख्रीष्टले जब यरीहो भन्ने ठाउँमा येशू ख्रीष्ट पुग्नु भयो नि, एउटा अन्धो बर्तिमाईलाई भेट्दै गर्दाखेरि बर्तिमाईले सुन्छ नासरतको येशू चाहिँ यो बाटो भएर आउँदै हुनुहुन्छ भन्दाखेरि ऊ त्यो बर्तिमाईलाई चाहिँ सबैभन्दा ठुलो इच्छा हुन्छ कि येशू ख्रीष्टलाई भेटिसके पछाडि भन्दछ, हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस्। हालेलुया। तपाईँ त्यहाँदेखि उँधो पढ्दै जानुभयो भने बर्तिमाई दृष्टि देख्न सुरु गरेको छ। आमेन भन्नुहोस् न। हेर्नुहोस् त, परमप्रभु परमेश्वर येशू ख्रीष्टले आफू मर्नका लागिलाई जाँदै हुनुहुन्थ्यो र पनि परमप्रभु परमेश्वरले मानिसको लागिलाई चङ्गाई शिक्षा, चङ्गाई शिक्षा दिँदै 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 त्यो यात्रामा ख्रीष्ट जाँदै हुनुहुन्छ। आमेन। अब यहाँनिर बर्तिमाईलाई एकचोटि कल्पना गर्नुहोस्, तपाईँ बर्तिमाईको स्थानमा बसेर हेर्नुहोस्, आँखा नदेख्ने मानिसलाई परमप्रभु परमेश्वरले दृष्टि दिँदै गर्दाखेरि त्यो बर्तिमाई कति चाहिँ खुसी भयो होला। त्यो बर्तिमाईलाई त्यो ठाउँमा बसेर एकचोटि हामी हेर्छौँ भनेदेखिलाई त्यो आँखा नदेखेको मान्छे, एउटा भिखारी बर्तिमाई आँखा नदेख्ने मान्छेलाई हे येशू दाउदको पुत्र, म माथि दया गर्नुहोस् भन्दै गर्दा येशू ख्रीष्टले दृष्टि दिँदै गर्दाखेरि नै कति खुसी भयो होला त्यो बर्तिमाई। हालेलुया। येशू ख्रीष्टको यात्रामा परमप्रभु परमेश्वरले यो कुराहरूलाई गर्दै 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 जानुभयो। आमेन। हालेलुया, हालेलुया। त्यसपछि येशू ख्रीष्टले एकजना, त्यस पछाडि फेरि जाति बनाइदिनु भयो, त्यसपछि आँखा देख्ने बनाइदिनु भयो, त्यस पछाडि फेरि येशू ख्रीष्ट बाटो भएर जाँदै गर्दाखेरि एकजना सबैभन्दा होचो मानिसलाई भेटाउनु भयो। येशू ख्रीष्टले बाटोमा यात्रामा कोलाई भेटाउनु भयो? सबैभन्दा होचो मानिस को छ बाइबलमा हामीले अहिलेसम्म सुने अनुसार? हजुर, हजुर, जखायस, जकरिया होइन, जखायस छ। अनि येशू ख्रीष्टले जखायसलाई बाटोमा भेटाउनु भयो। अनि जखायसले इच्छा गर्छ कि म परमप्रभु परमेश्वर येशू ख्रीष्टलाई देख्न चाहन्छु, भित्रबाट तृषित हुन्छ। को? जखायस। परमप्रभु परमेश्वर येशूलाई देख्नको लागि। किन देख्नको लागि इच्छा गरे त भन्दाखेरि नि, येशू ख्रीष्ट पहिला त्यो बाटो भएर जाँदै गर्दा एकजना साथी, उहाँको डिपार्टमेन्टमा रहेको मान्छेले येशूलाई पछ्याएको छ। त्यो नाम तपाईँलाई थाहा छ कसैलाई? कसले पछ्याएको? ट्याक्स कलेक्टर हुन्छ। अनि ट्याक्स कलेक्टर, यो जखायस पनि ट्याक्स कलेक्टर हो। अनि ट्याक्स कलेक्टर सँगै एउटै डिपार्टमेन्टमा काम गर्दै गर्दाखेरि येशू ख्रीष्टलाई पछ्याएर एकजना फुत्तै निक्लेर गएको छ। त्यो मान्छे को भन्दाखेरि मत्ती, मत्ती, म्याथ्यू, मत्ती। मत्ती चाहिँ येशू ख्रीष्टलाई पछ्याएर जाँदै गर्दाखेरि जखायसलाई भित्र इच्छा भयो कि येशू चाहिँ कस्तो छ होला हौ, येशू चाहिँ को होला? सँगै काम गर्दा गर्दै ट्याक्स कलेक्टर भनेको त टन्नै पैसा कमाउने समय हो नि त त्यति बेला। अनि ट्याक्स कलेक्टर त्यति बेलाको समयमा चाहिँ भ्रष्टाचार हो, भ्रष्टाचार गरेको जत्तिकै यति ठुलो दण्ड हुन्थ्यो अरे ट्याक्स कलेक्टर, त्यो भ्रष्टाचार गर्ने पापी, के हो पापी। अनि यस्तो मान्छे ट्याक्स कलेक्टर जता भने ततै हामीलाई प्रशस्त हुँदाहुँदै यस्तो काम, यस्तो डिपार्टमेन्ट छोडेर येशूलाई पछ्याउने, येशू चाहिँ कस्तो छ हौ भनेर जखायसलाई भित्र हृदयमा यो भयो होला। हालेलुया। अनि जखायसले साह्रै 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 के गर्ने इच्छा गरे? हेर्ने इच्छा गरे। अनि हेर्ने इच्छा गर्दै गर्दाखेरि यहाँनिर भन्दछ, जखायसको यहाँ अर्कोमा गएर हामी पढ्यौँ भने त्यहाँनिर हामी पाउँदछौँ। हेर्नुहोस् है, होइन, त्यहाँ मैले लगाएको रहेनछु। अनि जखायसको चाहिँ, जखायसले हेर्ने इच्छा गर्दै गर्दाखेरि अनि जखायस माथि रुखमा चढेर येशूलाई हेर्दछ। यो कथा हामी सबैजनालाई थाहा छ नि त, होइन? माथि बसेर हेर्दै गर्दाखेरि येशूले भन्नुहुन्छ, अब तिमी चाहिँ के गर, तल झर, आज म तिम्रै घरमा बास बस्नु परेको छ। किनभने उहाँ चाहिँ गालिलबाट कहाँ जाँदै हुनुहुन्छ? यरूशलेम जाँदै हुनुहुन्छ। अनि त्यति बेला येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी तल झर, अब आज रात म तिमीसँगै बास बस्नु परेको छ। अब एक्ज्याक्टली सुन्नुहोस् है, पाम सन्डेको विक एगोबाट येशू ख्रीष्टले गालिलबाट यात्रालाई सुरु गर्नुभयो। अब यति बेलासम्म जखायसको घरसम्म आउँदै गर्दाखेरि बाइबलविदहरूले भन्छ, जखायसको घरमा बसेको साँझ चाहिँ बिहिबारको रात थियो। हालेलुया। बिहिबारको रात चाहिँ जखायससँग येशू ख्रीष्ट त्यहाँनिर बस्नुभएको कुरालाई हामी थाहा गर्छौँ। हालेलुया। जब जखायसको घरमा बिहिबारको बेलुका उहाँले के गर्नुभयो? बास बस्नुभयो। अनि बास बस्नु भए पछाडि शुक्रबारको बिहानै उठेर येशू ख्रीष्ट आफ्नो बाटो लाग्नुभयो। उहाँको गन्तव्य त यरूशलेममा गएर मानिसको लागि मर्नु थियो। अनि जखायसको घरबाट शुक्रबारको बिहान निक्लेर जाँदै गर्दा बाटोमा परमप्रभु परमेश्वरले एउटा बेथनिया भन्ने ठाउँ, एउटा सिटीमा आइपुग्नुहुन्छ। बेथनिया भनेको चाहिँ which is यरूशलेमभन्दा त्यति टाढो होइन, 4 to 5 miles अवेमा मात्रै पर्दछ। हालेलुया। अब छेउमा आइपुग्नुभयो येशू ख्रीष्ट। सुन्नुहोस् है, अब ध्यान दिनुहोस्। अब येशू ख्रीष्ट मर्नको लागि छेउमा पुग्नुभयो, बेथनिया भन्ने ठाउँमा पुग्नुभयो। जब बेथनिया ठाउँमा चाहिँ को बस्दथ्यो भन्दाखेरि बेथनियामा चाहिँ लाजरस, मरियम र मार्थाहरू चाहिँ बेथनियामा बस्दथ्यो। हालेलुया। अनि त्यहाँनिर बस्दथ्यो। अनि येशू ख्रीष्ट शुक्रबारको दिन त्यहाँनिर पुग्नुभयो। कसको घरमा? मार्था, मरियम र लाजरसको घरमा। जब येशू ख्रीष्ट त्योभन्दा अगाडि त्यो बाटो भएर जाँदै गर्दाखेरि लाजरसलाई चाहिँ, मरेको लाजरसलाई ख्रीष्ट येशूले जीवित पार्नुभएको थियो। तर फर्केर आउँदाखेरिको कुरा हो यो चाहिँ। हालेलुया। फर्केर आउँदाखेरिको कुरा हो। यरूशलेममा उहाँ बाटोमा पर्दै गर्दाखेरि लाजरस, मरियम र मार्थाको घरमा येशू ख्रीष्ट बस्नुहुन्छ। अनि उहाँहरूको सिटीको नाम के अरे? बेथानिया भन्ने ठाउँ। हामी बसेको ठाउँ के हो? कोलम्बस। त्यस्तै हो। हालेलुया। अनि बेथानिया भन्ने ठाउँमा चाहिँ उहाँहरू बस्दथ्यो। अनि उहाँहरू बस्दै गर्दाखेरि उहाँहरूको साथमा के भयो भन्दाखेरि शुक्रबारको दिन भेट भयो। हालेलुया। हेर्नुहोस् है, ध्यान दिनुहोस् है। अब त्यस पछाडि यूहन्नाको पुस्तकमा 12 अध्यायमा हामी पढ्न पाउँछौँ, निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आइपुग्नुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतबाट जीवित पार्नुभएको थियो। तिनीहरूले उहाँको निम्ति त्यो बेलुकीको भोजन तयार गरे। कसले चाहिँ? मार्थाहरूले बेलुकीको भोजन तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरूमध्ये एकजना थिए। भनेपछि मार्थाले चाहिँ के गरिरहेको छ नि यहाँनिर? तिनजनाको तिनवटा डिपार्टमेन्ट हेर्नुहोस् है। मार्थाले खानापाना पकाइरहेको छ, उहाँले ल्याइदिइरहेको छ, तर लाजरस चाहिँ अब जीवित भएर के गर्दैछ? अगाडि नै जीवित भएको, यो चाहिँ घुरेर आएको बाटो, यो चाहिँ घुरेर आएको कुरा हो। अनि घुरेर आइसकेपछि येशू ख्रीष्ट बसेको टेबलमा येशू ख्रीष्टसँगै लाजरस बसेको छ। लाजरस चाहिँ दिदीहरूले काम गरिरहेको छ, तर लाजरस चाहिँ येशूसँग गफ गरेर बसिरहेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि मन्दिरमा भन्छ कि एकजना, अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरूमध्ये एकजना थिए। अब ध्यान दिनुपर्ने कुरा 3मा चाहिँ भन्छ, तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूका पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केशले पुछिन् र अत्तरको बास्ना घर भरियो भन्छ। आमेन। अब मरियमले चाहिँ के गर्यो त्यहाँ भन्दाखेरि, मरियमले चाहिँ किम्ती भनेको चाहिँ महँगो, बहुमूल्य, अब उसले जीवनभरि कमाएको पैसाले किनेको थियो होला सुगन्धित अत्तर, होइन? अहिलेसम्मको महँगो जिनिसै किनेको थियो होला मरियमले। तर येशू ख्रीष्टको लागि भनेपछि सबैभन्दा प्रिसियस कुरो, किम्ती बहुमूल्य चिज येशू ख्रीष्टको अगाडि लगेर के गरे? अत्तर उहाँको पाउमा खनाइन् भन्छ, अनि आफ्नो केशले पुस्न थाले। ध्यान दिनुहोस् है, कस्तो जिनिस खनायो अरे? किम्ती, बहुमूल्य। मरियमले लाग्छ जीवनभरि कमाएको पैसाको सम्पत्तिले किनेको कुरा थियो होला, तर येशूको लागि अन्तिमचोटि, येशूको जीवनमा अन्तिमचोटि मरियमले सेवा गर्ने मौका पाए। मरियम कस्तो रहेछ यहाँ भन्दाखेरि, परमप्रभु परमेश्वर जसले जीवन दिनुहुन्छ नि, उहाँलाई सेवा गर्नको लागिलाई मौका खोजिरहनु भएको थियो। कसले? मरियमले। आज हामी परमप्रभु परमेश्वरको सेवा गर्नको लागिलाई मौका खोज्दैछौँ अथवा पाएको मौका पनि छोडेर भाग्दैछौँ? यो ठुलो प्रश्न छ मण्डलीलाई। मरियमले सबैभन्दा ठुलो मौका खोज्यो कि उसले जीवनमा कमाएको सम्पत्तिहरू मध्येबाट किम्ती सामान सुगन्धित अत्तर लगेर ख्रीष्ट येशूको पाउमा खनाइन् र येशू ख्रीष्टको पाउ चाहिँ आफ्नो केशले पुछिदिए। हालेलुया। यो चाहिँ हो साँचो आराधना। साँचो आराधना चाहिँ मरियमले यहाँनिर गरेको छ, किनभने सबैभन्दा जीवनको प्रिसियस कुरा दिएको छ। Worship is giving. Amen. Worship is giving. हामीले ट्रु हृदयबाट वर्सिप गर्छौँ येशूलाई, आराधना गर्छौँ येशूलाई भने हामीले दिनु जरुरी छ। हामीसँग प्रिसियस कुरा हामी लुकाउँदैछौँ, हामीसँग पाएको मौका परमप्रभु परमेश्वरलाई सेवा गर्ने मौकाबाट हामी भाग्दैछौँ अथवा दिँदैछौँ? भाग्दैछौँ सेवा गर्नको लागि अथवा हामी सेवा गर्न अगाडि बढ्दैछौँ? सबैभन्दा ठुलो चुनौती मरियमले हाम्रो जीवनमा दिएको छ। आमेन। तपाईँले कति कति बेला परमप्रभु परमेश्वरलाई सेवा गर्न मौका पाउँदै हुनुहुन्छ? मौका खोज्नुपर्छ हामीले। आमेन। जहिले पनि मौका खोजौँ, जहिले पनि। यहाँनिर अन्तिमचोटि भए पनि मरियमले मौका पायो येशू ख्रीष्ट। त्यहाँदेखि उता भेटेन, मरियमलाई भेटेन है। मरियमले यो मौका छोप्यो। प्रिय मण्डली, आज तपाईँ र म परमेश्वरको राज्यमा रोप्नको निम्ति, परमेश्वरको राज्यमा उहाँलाई सेवा गर्नको निम्ति हामीले कहिले कहीँ मौका पाउँदैछौँ भने हामी त्यो मौकालाई कहिले पनि नचुकाउँ। आमेन। हाम्रो मौका जहिले पनि राख्छौँ कि मौका खोज्छौँ कि परमप्रभु परमेश्वरलाई कति बेला म दिनु सक्छु, परमप्रभु परमेश्वरको राज्यमा म कति बेला छर्न सक्छु, परमप्रभु परमेश्वरको राज्यमा उहाँलाई म कति बेला सेवा गर्न सक्छु। अलवेज अपर्च्युनिटीलाई, मौकालाई खोज्ने प्रयास गरौँ। आमेन। जसरी यहाँ मरियमले मौका छोपेको छ, अनि यहाँनिर मरियमले सबैभन्दा जीवनमा भएका सुगन्धित अत्तर लगेर दिएको छ। किम्ती जिनिस, तपाईँको सबैभन्दा जीवनमा किम्ती जिनिस के छ त्यो आज दिन सक्छौँ हामी चर्चको लागि, आज हामी मण्डलीमा दिन सक्छौँ। तपाईँको जीवनमा सबैभन्दा किम्ती, सबैभन्दा महँगो जिनिस, सबैभन्दा तपाईँले प्रेम गरेको जिनिस के हामी मण्डलीको लागि दिन सक्छौँ? के हामी चर्चको लागि दिन सक्छौँ? के हामी परमेश्वरको लागि दिन सक्छौँ?
ठुलो प्रश्न छ प्रिय मण्डली। आमेन। यहाँनिर मरियमले मौका छोपेको कुरा छ। वर्सिप हो यो चाहिँ, यो चाहिँ आराधना हो। आराधना, वर्सिप is giving. यो कुरालाई हामी थाहा गर्नु जरुरी छ। हाम्रो जीवनमा ठुलो प्रश्न आउन सक्छ। आमेन, आमेन, आमेन।
आमेन। आमेन।
हाम्रो जीवनमा ठुलो प्रश्न आउन सक्छ। क्वेसन टु अस, हाम्रो लागिलाई क्वेसन छ, what we are giving? हामी परमप्रभु परमेश्वरको लागिलाई के दिँदैछौँ? Our wealth, हाम्रो सम्पत्ति हामी दिन सक्छौँ? Our time, के हामी हाम्रो समयलाई परमप्रभुमा दिन सक्छौँ? या मरियमले त जीवनमा भएका सबैभन्दा बहुमूल्य जिनिस, सबैभन्दा किम्ती जिनिस सुगन्धित अत्तर लगेर येशूको पाउमा खनाएका छन्। हालेलुया। मौका छोपेको छ। के हामी जीवनमा परमप्रभु परमेश्वरलाई दिँदै गर्दाखेरि our sacrifice, हामीले के बलिदान दिँदैछौँ? समयको बलिदान है। के हामीले समयहरू झिकेर परमेश्वरलाई दिँदैछौँ? के हामीले our Wills, हाम्रो इच्छाहरूलाई मारेर, संसारमा देखिरहेको इच्छा चाहनाहरूलाई पन्साएर हामी परमेश्वरलाई हाम्रो जीवन दिँदैछौँ? यो सबैभन्दा ठुलो प्रश्न हो। हालेलुया, हालेलुया। यदि हामी त्यो गर्छौँ भने हामी मरियमको डिपार्टमेन्टमा पर्दछौँ। आमेन भन्नुहोस् त।
आमेन।
आमेन। यदि हामी त्यो कुरालाई दिँदैछौँ भने हामी मरियमको डिपार्टमेन्टमा पर्छौँ। सबैले भन्नुहोस् आमेन। सुन्नुहोस् है, मरियमको, मार्थाको, लाजरसको घरमा शुक्रबार परमप्रभु परमेश्वरले जीवन बिताउनु भयो। त्यस पछाडि भोलिपल्ट शनिबारको दिन थियो। शनिबारको दिन थियो। येशू ख्रीष्टले शनिबारको दिन केही पनि गर्नु भएन, किनभने यहुदी कल्चर अनुसार शनिबार भनेको चाहिँ सबात डेको दिन हो। हालेलुया। आज हामीले यहाँ अमेरिकामा आइतबारको दिन सेवा गर्छौँ, तर खासै सबात डे भनेको चाहिँ आइतबार होइन। सबात डे चाहिँ यहुदी कल्चर अनुसार चाहिँ शनिबारको दिन हो। अनि शनिबारको दिन येशू ख्रीष्टले विश्राम दिनमा केही पनि गर्नु भएन, येशू ख्रीष्ट बस्नुभयो। जब भोलिपल्ट आइतबार आयो, आइतबार आयो, मलाई ध्यान दिनुहोस्, आइतबार आयो त त्यो आइतबार चाहिँ 2-3 किलोमिटर वरो बेथानिया मात्रै थियो। त्यहाँदेखि येशू ख्रीष्ट आइतबार यरूशलेममा प्रवेश गर्नको लागि तयार हुनुभयो। आमेन। अब हामी मुख्य पोइन्टमा आउँदैछौँ। अब येशू ख्रीष्ट यरूशलेममा आइपुग्नुभयो। अनि यरूशलेममा आउँदै गर्दाखेरि येशू ख्रीष्टले आफ्नो चेलालाई अनि गधाको बछेडा ल्याउनु पठाउनु भयो। हालेलुया। अनि जब येशू ख्रीष्ट आएर गधामा चाहिँ सन्डेको दिन, जुन सन्डे चाहिँ आज हो, आज भन्नुहोस् त।
आज।
हेर्नुहोस् है, पाम सन्डे भनेको हामीले कहाँदेखि ल्याएर यहाँसम्म आइपुगेको छौँ, तपाईँले ध्यान दिनुहोस्। अब पाम सन्डे चाहिँ अब आज हो। अब आजबाट येशू ख्रीष्ट यरूशलेमभित्र प्रवेश गर्नुभयो। हालेलुया।
हालेलुया।
जब यरूशलेमभित्र प्रवेश गर्दै गर्दाखेरि नि, यरूशलेममा हाम्रो यहुदी राजा, हामीलाई छुटकारा दिने राजा, हामीलाई रोमी शासनद्वारा छुटकारा दिने, हामी रोमी साम्राज्यबाट हामीलाई दलदलमा परेको छौँ, हामीलाई छुटकारा दिने राजा, हामी अर्को हुन्छौँ तपाईँ आउनुभयो भनेर चाहिँ त्यहाँनिर के गर्दछ भन्दाखेरि, सुन्नुहोस् ल, के गरे त भन्दै गर्दाखेरि नि, त्यहाँको मानिसहरूले सबैजनाले मसँग भन्नुहोस्, होसना, होसना भनेर सबैजनाले हात हल्लाउँदै येशू ख्रीष्टलाई स्वागत गर्यो। कसैले लुगा फुकालेर भुइँमा ओछ्याइदियो। मैले यहाँनिर फोटो राख्नु आँटेको थिएँ, तर डाइरेक्ट जानु पर्यो भनेर मैले राखिनँ। अनि सबै लुगाहरू खोलेर अनि खजुरको पत्ताहरू हल्लाउँदै येशू ख्रीष्टलाई यरूशलेमभित्र स्वागत गर्यो। सबै मान्छेले यहाँ चाहिँ ध्यान दिनुहोस् ल, सबै मान्छेले, त्यति बेलाको मान्छेले सोचेको थियो, त्यहाँको मानिसहरू मात्रै नभएर इभन उहाँकै चेलाहरूले पनि होसना गरेर ख्रीष्ट येशूलाई स्वागत गर्दै थियो। स्वागत गर्दै गर्दाखेरि चाहिँ के चाहिँ मानिसहरूले त्यति बेला सोचेको थियो भन्दाखेरिलाई नि, येशू ख्रीष्ट चाहिँ अब हामीलाई रोमी शासनद्वारा छुट्याउँछ, अब हामीले मुक्ति पाउँछौँ, अब हामीले छुटकारा पाउँछौँ, अब हामीले रोम राज्यलाई ट्याक्स तिर्नु पर्दैन, अब हाम्रो जीवन यति साह्रो मुक्त भयो, हाम्रो पनि राजा आउनुभयो भन्ने कुरालाई चाहिँ के गर्दै थियो, त्यहाँको मान्छेले सोच्दै थियो। आमेन। तर प्रश्न आउँछ, सुन्नुहोस्, what is the purpose of triumphal entry? विजयको प्रवेशको उद्देश्य चाहिँ के हो भन्दाखेरि सियोनको राजाको आगमन थियो भन्छ। हालेलुया।
सियोनको राजाको आगमन चाहिँ कसले गर्दै थियो त भन्दाखेरि यो चाहिँ जकरिया अगमवक्ताले सियोनको राजा यरूशलेमभित्र प्रवेश गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ करिब करिब येशू ख्रीष्ट आउनुभन्दा 520 वर्ष अगाडि नै जकरिया अगमवक्ताले प्रोफेसी गरेको कुरालाई हामी थाहा गर्न सक्छौँ। हालेलुया। हामी अर्को पनि गएर त्यहाँनिर पढ्यौँ भने जकरिया 9:9 यसो भन्दछ। जकरिया 9:9 सुन्नुहोस् है, हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोडसित कराऊ, हेर तिम्रो राजा तिमीहरू कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेटामाथि सवार भएर आउँदै हुनुहुन्छ। यो चाहिँ नि, यो शब्द चाहिँ नि ख्रीष्ट येशू आउनुभन्दा 520, करिब करिब 520 अगाडि भएको कुरा हो। येशू ख्रीष्ट आउने कुरा त त्यहाँ त्यति बेला थिँदै थिएन, तर जकरिया अगमवक्ताद्वारा परमप्रभु परमेश्वरले बोल्दै हुनुहुन्छ। आमेन। हिजो मैले प्रोफेसीको कुरा भाइको उदाहरण गर्दै थिएँ। त्यस्तो बोलेर चाहिँ प्रोफेसी गरेर एक्ज्याक्टली त्यो मिल्नु पर्यो। अनि किन चाहिँ उद्देश्य चाहिँ के थियो त? विजय प्रवेशको उद्देश्य चाहिँ के हो भन्दाखेरि नम्बर 1 उद्देश्य चाहिँ भविष्यवाणी पुरा हुनु थियो। आमेन। यदि येशू ख्रीष्ट चाहिँ गधाको सवारी भएर त्यहाँभित्र यरूशलेमभित्र नजानु भएको भए यो जकरिया अगमवक्ताले बोलेको कुरा खेरो जान्थ्यो। यो कुरा पुरा हुनुको लागि उद्देश्य चाहिँ यो कुरा पुरा हुनुको लागिलाई येशू ख्रीष्ट त्यहाँभित्र जाँदै हुनुहुन्थ्यो। आमेन भन्नुहोस् त। अनि यहाँ के भयो? यति बेला गरेको प्रोफेसी चाहिँ सुइया न्यू टेस्टामेन्ट मत्तीको पुस्तक 21:5 आएर पुरा भएको हामी थाहा गर्न सक्छौँ। हामी अर्को पनि गएर त्यहाँ पढ्यौँ भने मत्ती 21:5 यसो भन्दछ, सुन्नुहोस् है, मत्ती 21:5 यसो भन्छ, सियोनकी छोरीलाई भन, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेटामाथि। यो चाहिँ पुरा भएको। आमेन। अगाडि जकरिया 9:9 भविष्य प्रोफेसी भएको थियो, तर मत्तीको पुस्तकमा आएर के हुँदैछ? भविष्य पुरा हुँदैछ। आमेन भन्नुहोस् न। हालेलुया। यो पाम सन्डेको दिनमा नि मानिसले सिक्नुपर्ने कुरा चाहिँ यति गहिरो कुराहरू छ नि। यो पाम सन्डेको लागि हामीले गहिरो रहस्यको कुरा बुझेनौँ भने नि हामी अर्थ हुँदैन त्यति साह्रो। आजबाट मात्रै हो परमप्रभु परमेश्वर येशू ख्रीष्टले हामीलाई उद्धार गर्नुभएको कथालाई बुझ्नु चाहिँ। हालेलुया। अनि यहाँनिर भन्छ कि येशू ख्रीष्टको भविष्यवाणी पुरा भएको छ यहाँनिर। हालेलुया। अनि यरूशलेममा प्रवेश गर्नुभयो। त्यति बेला त्यहाँको मानिसहरू र चेलाहरू, इभन येशू ख्रीष्टको चेलाहरूले नि होसना भन्यो होला। हाम्रो नेपालीको लय थियो, तर त्यति बेला कसरी होसना भन्यो है? अनि पुरा होसना भन्दै होसना भन्दै येशू ख्रीष्टलाई यरूशलेमभित्र प्रवेश गरायो। होसनाको अर्थ थाहा छ? होसना भनेको चाहिँ सबैजना मान्छेहरू भए, हाम्रो राजाहरू, मेरो राजा यहुदी राजा आउनुभयो, अब हामीलाई रोम साम्राज्यबाट बचाउनु भयो भन्दै गर्दाखेरि चाहिँ त्यो होसना भनेको चाहिँ सबै मान्छेले के भयो भने हाम्रो राजा आउनुभयो। होसनाको अर्थ चाहिँ अब मलाई बचाउनुहोस्। आमेन। Save me now, save me now, मलाई अहिले बचाउनुहोस् भनेर मान्छेले यसरी कराउन थाले। होसनाको अर्थ चाहिँ मलाई बचाउनुहोस्। हालेलुया। मलाई बचाउनुहोस्, सेभ मी now. अनि सबै मान्छेहरू होसना गरेको चाहिँ उनीहरू के भयो, अब मेरो राजा आए, राजा आइसकेपछि मलाई बचाउँछ होला भनेर उनीहरू भन्न थाले। अनि येशू ख्रीष्ट प्रवेश भइसके पछाडि आइतबार आज पाम सन्डेको दिन येशू ख्रीष्टलाई यरूशलेमभित्र प्रवेश भयो। अब येशू ख्रीष्टको दुःखको कुरा सुरु हुन थाल्यो। हालेलुया। जब येशू ख्रीष्ट प्रवेश त्यहाँभित्र भइसके पछाडि होसना भयो, गर्दै गयो, गर्दै गयो, गर्दै गयो। त्यहाँनिर के हुन थाल्यो त भन्दाखेरि जो मान्छेले होसना भनेर स्वागत गर्दै थियो नि, त्यो मान्छेले भनेको जस्तो येशू ख्रीष्टको कार्य भएन त्यहाँ। त्यो मानिसहरूले सोचेको थियो तत्कालीन समयमा राजा आइसके पछाडि होइन, राजा आउँदै गर्दाखेरि त के हुनुपर्ने, रोमी शासनहरूद्वारा दबावमा परेका थिए, अत्याचारमा परेका थिए, थिचोमिचोमा परेका थिए। रोमी शासनहरू तिनीहरूलाई लगाउँदथे, ट्याक्सहरू उनीहरूले तिर्नु पर्थ्यो। सबै कुरा गर्दै गर्दा येशू ख्रीष्ट आउँदै गर्दा त्यति बेलाको मान्छेले सोचेको थियो हे गरेर चाहिँ येशू ख्रीष्टले सबै एकतामा छुटकारा दिन्छ होला भनेर त्यहाँको मान्छेले सोचेको थियो। त्यो मान्छेले, होसना गर्ने मान्छेले, स्वागत गर्ने मान्छेले चाहिँ के सोचेको थियो भने, हाम्रो राजा आएपछि हामी अब शारीरिक तहमा छुटकारा पाउँछौँ होला भनेर सोचेको थियो। येशू ख्रीष्टले चाहिँ त्यति बेला यरूशलेम प्रवेश गर्दै गर्दाखेरि मानिसको शरीरको छुटकाराको निम्ति होइन, तर मानिसको आत्मिक छुटकाराको निम्ति चाहिँ येशू ख्रीष्ट यरूशलेममा जाँदै हुनुहुन्थ्यो। आमेन। तर त्यो मानिसहरूले, होसना गरेर स्वागत गरेको मानिसहरूले चाहिँ त्यो कुरा नपाएको देखेर उनीहरूको मन परिवर्तन भयो। तपाईँलाई थाहा छ, एक्ज्याक्टली आज पक्राउ पर्यो पाम सन्डेको दिन। आजदेखि 5 दिन गर्नुहोस् त कति बस, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारको दिन अब येशू ख्रीष्टलाई झुन्डाउनुको लागि लगियो। हालेलुया। अनि यति बेला भन्न थाले कि त्यही होसना गरेर स्वागत हाम्रो राजा आयो भनेर भन्दै गरेको मान्छेले शुक्रबार पक्राउ परेपछि नि उनीहरूले के भन्यो, अर्को अपिल के गर्न थाले भन्दाखेरि, बरु बारब्बालाई छुट्याइदेऊ, येशूलाई क्रुसमा लगेर झुन्डाउनै पर्छ भन्न थाले। हेर्नुहोस् त, मान्छेको स्वभाव, ह्युमन नेचर कति छिटो परिवर्तन हुँदो रहेछ। अहिले होसना गरेर स्वागत गरेको त्यही मानिस हो, त्यही मान्छेले बरु बारब्बालाई छुट्याइदेऊ, तर येशूलाई क्रुसमा लगेर झुन्ड्याउनु नै पर्छ भनेर माग गर्न थाले। परिवर्तन भयो। उनीहरूको शरीरको इच्छाहरू, रोम सरकारहरूले गरेको दबावको कुराहरूलाई येशू ख्रीष्टले शरीरको छुटकारा त्यति बेला नदिएको कारणले गर्दा उनीहरूले what they expect गरेको कुरा तिनीहरूले पाएन। नपाएको देखेर मन परिवर्तन भएर अब बारब्बालाई चाहिँ छोडिदेऊ, बरु येशूलाई क्रुसमा लगेर झुन्ड्याउ भन्न थाले, कराउन थाले। कतिचोटि नि प्रिय मण्डली, पाम सन्डेको दिन हामीले सिक्नुपर्ने सबैभन्दा ठुलो कुरा चाहिँ हामीले येशू ख्रीष्टमा आइसकेपछि, येशू ख्रीष्टलाई स्वीकार जीवनमा गरिसकेपछि नि तपाईँको शरीरको रोग जाति नहुँदा पनि के तपाईँले स्टिल ख्रीष्टलाई प्रेम गरिराख्नु भएको छ? तपाईँको परिवार तपाईँले भनेको जस्तो नहुँदा पनि, तपाईँ अझै फाइनेन्सियल कुराहरूमा तपाईँले सङ्घर्ष गरिरहनु परे तापनि, तपाईँको शरीरको सबै एस आराम सुख सुविधा तपाईँलाई भनेको जस्तो नहुँदा पनि स्टिल तपाईँ ख्रीष्टको पछि हुनुहुन्छ। यहाँ त के गरे, स्वागत गरेको मान्छेको मन परिवर्तन भयो मात्रै 5 दिनमा। 5 दिनमा मान्छेको मन परिवर्तन भएर अब क्रुसमा लगेर झुन्डाउनु पर्छ भन्न थाले। हालेलुया। आजको दिन हामीले सिक्नुपर्ने कुरा चाहिँ के, हामी कुन क्याटेगोरीमा छौँ? हामीले ख्रीष्टलाई जीवनमा स्वागत गरेको येशू ख्रीष्टलाई हामीले के भन्दैछौँ? येशू ख्रीष्ट त नि प्रिय मण्डली ध्यान दिनुहोस् ल, त्यति बेला शरीरको छुटकारा नभएर नि आत्माको छुटकाराको लागि यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो। येशू ख्रीष्ट शान्ति दिनको लागिलाई, स्वर्गबाटको शान्ति मानिसहरूलाई दिनको लागिलाई येशू ख्रीष्ट प्रवेश गर्दै हुनुहुन्थ्यो। त्यो कुरा मान्छेले बुझेन। येशू ख्रीष्ट नि मानिस र परमेश्वरसँग मिलाप गराउनको लागिलाई प्रवेश गर्दै हुनुहुन्थ्यो। यो भित्र गहिरोको कुरालाई त्यति बेलाको मान्छेले नबुझेको कारण झुन्डाइदेऊ भन्न थाल्यो। आमेन। एकचोटि भित्र आँखा बन्द गरेर कल्पना गर्नुहोस् प्रिय मण्डली, कतै हामी पनि त्यो स्वागत गर्ने त्यति बेलाको त्यो मानिसहरू जस्तै कतै कतै हामी पनि घरिघरि येशूलाई क्रुसमा झुन्डाउँदै छैनौँ। कोही कोही बेला हामीले जीवनमा गल्ती गरी पठाउँछौँ नि, त्यति बेला घरिघरि येशू ख्रीष्टलाई हामी क्रुसमा झुन्डाइराखेको हुन्छौँ। हालेलुया। हाम्रो जीवनबाट कतिचोटि उहाँको वचनलाई भनेको नमान्दै गर्दा हामी क्रुसमा फेरि पनि कतिचोटि क्रुसमा झुन्डाउँ येशूलाई, कतिचोटि हामी झुन्डाउँछौँ येशू ख्रीष्टलाई। हामी अहिले वचन सुन्छौँ, अहिले वचनलाई पालना गर्न सक्दैनौँ। हामी चर्चभित्र हुन्छौँ, घर गएर अर्कै व्यवहार हामी गर्छौँ। अनि हाम्रो जीवनबाट कतिचोटि क्रुसलाई, त्यति बेलाको मान्छेले त नि एउटै मात्रै माग गरे, क्रुसमा लगेर झुन्डाउनु भने, तर तपाईँ र मैले त नि बारम्बार येशूलाई क्रुसमा झुन्डाइरहेको हुन्छौँ। यो कुरालाई ध्यान दिनुपर्छ। पाम सन्डेको दिन हामीले सिक्नुपर्ने कुरा, जसले होसना भनेर मानिसहरूलाई बोलाए नि, इभन चेलाहरूले पनि, उनीहरूले नि येशूको त्यो आत्मिकी कुरालाई नबुझेको कारणले उनीहरूले के गर्न थाले, क्रुसमा लगेर झुन्ड्या भन्न थाले।
त्यो चाहिँ फिजिकली कुरा थियो प्रिय मण्डली। आज हामीले येशू ख्रीष्टको वचनले कतिचोटि हामी भनेको मान्दैनौँ। यसो नगर, नछु भनेको कुरा हामी छुइराखेको हुन्छौँ। अनि यति बेला नि हामी बारम्बार येशू ख्रीष्टलाई क्रुसमा झुन्डाइरहेको हुन्छौँ प्रिय मण्डली। हालेलुया। यो एकदम गहिरो रहस्यको कुराहरू हो, एकदम संवेदन कुराहरू हो हाम्रो जीवनमा। हामीलाई थाहा गर्नुपर्ने पाम सन्डेको दिन आज हामी यस्तो प्रतिज्ञा गरौँ कि प्रभु, तपाईँ परमेश्वरलाई मैले जीवनमा स्वीकार गरेको छु। तपाईँ त यरूशलेममा प्रवेश गर्दै गर्दा मलाई शान्ति दिनको लागि, मलाई आत्माको छुटकारा दिनको लागि, मलाई स्वर्गको पितासँग मिलाप गराउनको निम्ति तपाईँ यरूशलेममा प्रवेश गर्नुभएको। यो कुरा हामी भित्र हृदयमा राख्छौँ भने नि हामी अलवेज परमेश्वरसँग जोडिएका हुन्छौँ। आमेन। आज वचन सुनेर हामी गएर अर्कै कार्य गर्छौँ, परमेश्वरको वचन विपरीत छौँ भनेदेखिलाई नि हामीले फेरि पनि क्रुसमा लगेर येशूलाई झुन्डाउँदैछौँ। धेरै नझुन्ड्याउँ अब हामी येशूलाई। हालेलुया। हामी परिवर्तन भएर परमप्रभु परमेश्वरको वचनमा रहेर हामी कतिचोटि येशू ख्रीष्टको त्यो प्यासन अफ क्राइस्ट मुभी हेर्दै गर्दाखेरि कतिचोटि हामी त्यति बेला फिल भएर इमोसनमा रोइ पनि पठाउँछौँ कतिचोटि, तर हामीले बिर्सिन्छौँ कि त्यसको हप्ता दिनमा फेरि येशूलाई क्रुसमा झुन्डाएको कुरा चाहिँ हामी बिर्सिन्छौँ। कतिचोटि हामी त्यो प्यासन अफ क्राइस्ट मुभी हेर्दै गर्दाखेरि हामी भन्छौँ यसो नगर्दै ट्याम ट्याम काँटी ठोक्दै गर्दा हामीलाई आँसु आउँछ, रुनु मनपर्छ। मलाई बचाउनु हुने परमेश्वरले मलाई यस्तो दुःख गर्नुभयो, पीडा सहनुभयो, हामी यत्रो चिसो त हुन्छ, तर त्यो हेरिसकेको 2 दिनको बादमा हामी उहाँको वचन विपरीत हिँडिरहेको हुन्छौँ। त्यो चाहिँ इन्डाइरेक्टली फेरि हामीले बारम्बार क्रुसमा झुन्डाएको हो। हालेलुया। यो कुरा हामीले रिपिट गर्दैनौँ भने चाहिँ हामी परमेश्वरसँग जोडिएको हुन्छौँ। आमेन भन्नुहोस् त। हालेलुया। God is good. प्रभु महान हुनुहुन्छ। आमेन। 5 दिन पछाडि ह्युमन नेचर, मानिसको स्वभाव चाहिँ चेन्ज भयो। आमेन। चेन्ज भयो। हाम्रो कतिचोटि हामी प्रभुलाई जीवनमा स्वीकार गर्छौँ, हाम्रो इनर मोटिभ भएन भने, हामीले एक्सपेक्ट गरेको कुराहरू भएन भने, हामीले शरीरको छुटकारा भएन भने, हाम्रो रोग बिरामी भएन भने, हामीले भनेको जस्तो सोचेको जस्तो धन सम्पत्ति हाम्रो जीवनमा येशू पाएर पनि हाम्रो जीवनमा भएन भने, हामी खालि बाहिरको कुराहरूलाई मात्रै छुटकारा हेर्छौँ। तर एकचोटि फर्केर हेर्नुहोस्, आँखा बन्द गरेर तपाईँको आत्माको छुटकारा चाहिँ भएको छ कि छैन? बाइबलले बारम्बार भन्छ, तपाईँको बाहिर देखिने कुराहरू एक दिन सबै टलेर जान्छ। आमेन। सबै टलेर जान्छ, तर भित्रको आत्मा चाहिँ बचाउनु जरुरी छ। आमेन भन्नुहोस् त। भित्रको आत्मा चाहिँ बाँच्नु जरुरी छ। प्रभुलाई महिमा भएको होस्। आमेन। हामीले अर्कोमा गएर हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ यरूशलेमभित्र जाँदै गर्दा, पुरानो नियममा हामीले हेर्ने भने योद्धाको निम्ति फाइट गर्नको लागि, एगेन्स्ट गर्नको लागिलाई गधा लिएर होइन, गधा त ढिलो हिँड्छ हो कि होइन, घोडा लिएर जाने गर्दथ्यो। यहाँनिर हाम्रो जीवनमा प्रश्न आउँछ, why did Jesus come by the donkey instead of horse? घोडालाई लिनुको सट्टा किन गधामाथि नि येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभयो त भन्दा घोडाको सङ्केत चाहिँ हुँदछ फाइटमा जानको लागि। तर येशू ख्रीष्ट चाहिँ शरीरको फाइटको लागि होइन, तर आत्माको फाइटको लागि येशू त्यहाँनिर जाँदै हुनुहुन्थ्यो। आमेन, आमेन। शान्तिको लागि येशू ख्रीष्ट त्यहाँ जाँदै हुनुहुन्थ्यो। यहाँ एफिसी 6:12 भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन। हामी तोडफोड फाइट बङ्गै ध्वस्त गरेर अहिलेको मानिसहरूले सोचेको थियो नि, येशू ख्रीष्टले रोमी शासकहरूलाई चाहिँ डाङ्गै दिएर लडाउँछ होला भनेर मान्छेले सोचेको थियो नि। यस्तो लडाइँमा चाहिँ येशू प्रवेश गर्नुभएको थिएन। शान्ति भएर छुटकाराको निम्ति प्रवेश गर्नुभएको थियो। यहाँ भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारहरूका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूको विरुद्ध चाहिँ येशू ख्रीष्ट लड्नु भएको थियो। एक्ज्याक्टली जसरी येशू लड्नु भयो नि त्यति बेला शान्तिको निम्ति, हाम्रो लडाइँ पनि त्यही नै हो। आज हामी विश्वासीहरूले लड्छौँ त, फाइट गर्छौँ त कसलाई गर्छौँ? अन्धकारको शक्तिलाई मात्रै फाइट गर्छौँ। हामी मानिसको लागि एगेन्स्ट गर्दैनौँ। यताको लागि यता, यताको लागि मनपर्ने नपर्ने कुरा हामीमा आउँदैन। हामीलाई परमेश्वरको राज्यले दिँदैन।
आमेन। हामी फाइट, विश्वासीको फाइट त्योसँग हो जो अन्धकारको शक्तिसँग गर्नुपर्छ, जो दुष्ट आत्मासँग फाइट गर्नुपर्छ। मान्छेसँग फाइट गर्ने हामीलाई अनुमति छैन। किन छैन? येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्दै गर्दा मान्छेलाई, रोमी सरकारलाई ध्वस्त गर्न जानुभएको होइन, अन्धकारको शक्तिलाई शान्ति ल्याउनको लागि, संसारमा भएका मानिसहरू परमेश्वरसँग मिलाप गराउनका लागिलाई परमेश्वर यरूशलेममा प्रवेश गर्नुभयो आज। आमेन, आमेन।
आमेन।
बुझ्दै हुनुहुन्छ? हामी अर्कोमा गएर, लास्ट होला, अर्कोमा गएर हामी त्यहाँनिर हेऱ्यौँ भने हेर्नुहोस् है, the symbol of यो गधाको बछेटालाई चाहिँ कल्ट भन्छ, इङ्ग्लिसबाट COLT Colt भन्छ। अब यसलाई चाहिँ बछेटाको चाहिँ अर्थ चाहिँ के हुँदछ त भन्दाखेरि पहिलो नम्बरमा, नम्बर वानमा किन येशू ख्रीष्टले घोडालाई नरोजेर गधालाई रोज्नुभयो त भन्दा गधाको सबैभन्दा पहिलो सङ्केत, सिम्बोल चाहिँ के हुन्छ भन्दाखेरि सर्भिस, सेवा हुन्छ। तपाईँलाई थाहा छ गधालाई धेरै धेरै भारी बोकाएर हिँड्छ नि, गधाले सेवा गर्छ मानिसहरूको निम्ति। आमेन।
आमेन।
नम्बर वान गधाको सङ्केत चाहिँ सेवा गर्नु हो। मसँग भन्नुहोस् त, सेवा गर्नु हो।
सेवा गर्नु।
अनि दोस्रो नम्बरमा गधाको सङ्केत भनेको चाहिँ सफरिङ। गधाले पीडा खप्छ, गधालाई माथि माथि पहाडबाट भारी बोकाएर झार्छ, गधा हिँड्ने ठाउँमा राम्रोसँगको घाँसपातहरू केही पनि हुँदैन। यति साह्रो सफरिङ, यति साह्रो पीडा गधाले बोक्नुपर्ने हुन्छ। हालेलुया। अनि अर्को गधाको सङ्केत भनेको चाहिँ पिस, शान्ति ल्याउनु हो। गधा घोडा जस्तो यही राह गर्दै हिँड्छ, गधा आफ्नो बाटो लमक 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 हिँडिरहेको हुन्छ। गधाको अर्को सङ्केत भनेको चाहिँ नि, सिम्बोलाइज भनेको चाहिँ शान्ति ल्याउनु हो। आमेन। अनि अर्को गधाको चाहिँ ह्युमिलिटी, नम्रता। अनि गधा चाहिँ एकदम नम्र हुन्छ। हालेलुया। नम्रताको धारणा गर्छ। अनि यो चारवटै सेवा, पीडा, शान्ति र नम्रता चाहिँ यो चारवटै गुण चाहिँ कोमा थियो? येशू ख्रीष्टमा थियो। एक्ज्याक्टली गधाको सङ्केत यो चारवटा कुरा थियो भने येशू ख्रीष्ट यो चारटैको गुणको योग्य चाहिँ येशू मात्रै हुनुहुन्थ्यो। येशू ख्रीष्ट नम्रता हुनुहुन्थ्यो, येशू ख्रीष्ट शान्तिमा हुनुहुन्थ्यो, येशू ख्रीष्ट अर्को केमा हुनुहुन्थ्यो? पीडा भोग्नुभयो मानिसको लागिलाई। अनि येशू ख्रीष्ट एक सेवक भएर आउनुभयो। आमेन। हामीले अर्कोमा गएर, लास्टमा गएर पढ्यौँ भने मत्ती 20 अध्यायमा यसो भन्छ, जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिनलाई आए भन्छ। आमेन। तपाईँलाई कस्तो लाग्यो? हाम्रो येशू ख्रीष्टले तपाईँ र मेरो लागि पीडा सहेर छुटकारा दिनुभएको छ। आमेन। हामी येशूलाई प्रेम गर्छौँ। प्रश्न हाम्रो जीवनमा छ, do we love Jesus? हामी येशूलाई प्रेम गर्छौँ प्रिय मण्डली? यति बेला पाम सन्डेको दिनमा चाहिँ नि हामीले यो कुराहरू जान्नु जरुरी हुँदछ। आमेन। यदि तपाईँ र मैले यो घडी भित्रबाट परमेश्वरलाई प्रेम गर्न चाहिँ थाल्दैछौँ भने नि, सुन्नुहोस् है, आज पाम सन्डे येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्नुभयो। आमेन। अब कति मण्डलीमा यसको गहिरो मिनिङ अर्थलाई बुझेको कारणले मण्डलीमा कति ठाउँमा नि अस्तिदेखि नै महिना दिन, 1.5 महिना, 2 महिनासम्मको फास्टिङ लिन्छ। येशू ख्रीष्टको पीडाको लागि उनीहरू सहभागी लिइरहेको छ। यदि म पनि इन्करेज गर्न चाहन्छु, यदि कसै आजबाट तपाईँ अर्को आइतबारसम्म फास्टिङ लिन चाहनुहुन्छ भने, येशूको पीडालाई तपाईँ सम्झिन चाहनुहुन्छ भने तपाईँ पनि फास्टिङ बस्न सक्नुहुन्छ। हालेलुया।
हालेलुया।
फास्टिङ लिएर येशू ख्रीष्टको पीडालाई म पनि सहभागी हुन्छु भनेर तपाईँले सोच्नुहुन्छ भने नि तपाईँले फास्टिङ लिनुहोस् यो हप्ता। त्यही भएर यो हप्तालाई के पनि भन्छ, एउटा शान्तिको हप्ता, पिस विक पनि भन्छ। आमेन। अनि यो हप्ता चाहिँ एकदम संवेदनशील। यदि हामी येशूलाई साँचो हृदयले बुझेको चाहिँ छौँ भने नि, येशूको पीडा र दुःखमा सहभागी हुन चाहनुहुन्छ भनेदेखिलाई हामी उहाँको निम्ति झुकेर अगाडि जानु जरुरी छ। हालेलुया।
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 त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई आजको दिनमा पाम सन्डेको दिन एउटा होमवर्क जस्तो दिन चाहन्छु। आजबाट हामी जब अर्को आइतबार इस्टर सन्डे भन्छ, रिजरेक्ट सन्डे, येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको आजबाट प्रवेश गर्नुभयो। उहाँलाई भोलि सोमबार, मङ्गलबार, बुधबारसम्म लछार पछार कुट्ने, उहाँलाई येशू ख्रीष्टलाई चाहिँ होइन अनि थुक्ने, कोर्रा लगाउने यी सबै कामहरू बिहिबारसम्म गर्छ। अब बिहिबारसम्ममा अब आजबाट येशू ख्रीष्ट तयारी हुनुभयो हाम्रो लागिलाई मर्नको लागि। बिहिबारसम्म कुट्टाइ सबै सहेर अब येशू ख्रीष्ट शुक्रबारको दिन लगेर गुड फ्राइडे भन्छ। शुक्रबारको दिन चाहिँ गुड फ्राइडेको दिन चाहिँ येशू ख्रीष्टलाई लगेर डाँडामा लगेर झुन्डाइन्छ। हालेलुया। अनि डाँडामा लगेर झुन्डाइसकेपछि येशू ख्रीष्टको 3 दिन पश्चात शुक्रबार, शनिबार, आइतबारको बिहान हाम्रो लागि फेरि बौरी उठ्नुभएको दिन हो। आमेन। अनि यो हप्ता एकदम पिसफुल विक हो। यदि यो हप्तालाई हामी वर्षमा एउटा हप्ता यस्तो आउँछ, यो हप्तामा हामी संवेदनशील भएर हामी समय दिनु सक्दैनौँ भने नि हामी येशू ख्रीष्ट प्यासन अफ क्राइस्ट मुभी हेरेर मन भएको अर्थ न व्यर्थ हुन्छ प्रिय मण्डली। त्यो भएको कारणले म तपाईँलाई उत्साह गर्न चाहेको चाहिँ के हो भन्दाखेरि यो आउँदै गरेको शुक्रबारको दिन गुड फ्राइडे हो। येशू ख्रीष्टले हाम्रो लागिलाई प्राण त्याग्नु भएको दिन हो। तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु, बेलुकाको 5 बजे हाम्रो घरमा छोटो सेवा हुँदैछ। म सम्पूर्ण लिडर्सहरू, मण्डलीको मानिसहरूलाई म आउनको लागि आग्रह गर्छु। यो वर्षबाट हामी येशू ख्रीष्टको दुःखको कुराहरूलाई हामी उठाउनेछौँ। आमेन। यो शुक्रबारको दिन धेरैको छुट्टी हुन्छ। तपाईँले वर्षमा एकचोटि मात्रै आउने गुड फ्राइडेको दिन म कामहरू मिलाउन सक्छु भन्ने तपाईँ येशू ख्रीष्टको दुःखलाई भोग्न चाहनुहुन्छ भने नि तपाईँहरूले छुट्याउनुहोस् प्लिज। तपाईँहरू 5 बजी हाम्रो घरमा भेला आउनुहोस् शुक्रबारको दिन, अनि हामी मिलेर छोटो सेवकाई गर्नेछौँ। त्यहाँनिर हामी आराधना गर्छौँ, विशेष गरिकन प्रार्थना गर्छौँ, विशेष गरिकन हाम्रो लागि येशू झुन्डिनु भएको दिन भनेर हामी उहाँको लागि प्रार्थना र सम्झना गर्छौँ। आमेन। अनि त्यसै गरिकन आइतबारको बिहानी पनि म अनुरोध गर्न चाहन्छु, परमप्रभु परमेश्वर बौरी उठ्नु भएको दिन, येशू ख्रीष्ट त्यो दिन बौरी नउठेको भए हामीले यहाँ बसेको के मतलब छ? छैन नि। यदि यो कुरा गहिरो तरिकाले तपाईँले सोच्नुहुन्छ भने आइतबारको बिहान, बेलुका होइन, सेवा सुरुभन्दा अगाडि आइतबारको बिहान 6:30 बजीदेखि हाम्रै घरमा बेसमेन्टमा हामी प्रार्थना गर्दैछौँ। तपाईँहरू आएर हामीसँग जोडिनुहोस्। आमेन। म अनुरोध गर्न चाहन्छु, यो पिस विकलाई हामी इम्पोर्टेन्ट ठान्दैनौँ भने हाम्रो जीवनको अर्थ नै व्यर्थ हुन्छ क्रिस्चियन भएको। हालेलुया। तपाईँ आउनुहोस्, फ्राइडेको दिन 5:30 बेलुका आउनुहोस्, 5 बजी आउनुहोस्। अनि सन्डेको दिन बिहान 6:30बाट हामी 8 बजीसम्म 1.5 घन्टाको सेवकाई गर्छौँ। त्यस पछाडि घर आएर हामी चर्च आउँछौँ। नछुट्याउनुहोस्। हालेलुया। म इन्करेज गर्न चाहन्छु, तपाईँहरू सबैजना आइदिनुहोस्। शुक्रबार प्रायः सबैको छुट्टी हुन्छ, मलाई थाहा छ। तपाईँहरूले मिलाउनुहोस् अनि आउनुहोस्। हामी छोटो रूपमा प्रार्थना गरौँ, समय छुट्याउँ, सेक्रिफाइस गरौँ। हाम्रो येशूले हामीलाई बलिदान गर्नुभएको छ। के हामी 1-2 घन्टा टाइम छुट्याउन सक्दैनौँ र? सक्छौँ, हो कि होइन भन्नुहोस् त? त्यो भएको कारणले तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। म सँगसँगै तपाईँले प्रार्थना गर्नुहोस् ल, मलाई रिपिट गर्नुहोस्। सबैजनाले आँखालाई बन्द गर्नेछौँ यसगरी। दिनुहुने तपाईँ मेरो उद्धारकर्ता अनि मुक्तिदाता परमेश्वर हुनुहुन्छ। म तपाईँमा विश्वास गर्छु, म तपाईँमा सधैँ रहनेछु। धन्यवाद, मेरो लागिलाई तपाईँ परमेश्वरले दुःख, कष्ट अनि बलिदान दिनुभएको लागि धन्यवाद।